नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ म हजुरहरूको लागि यमरी पूर्णेको लागि चाहिँ समय बजि, यमरी, समय बजिको खाजा सेटहरूको लागि यहाँ तयारी गर्दैछु। केही समय यमरी पूर्णेको केही समय अगाडि नै भन्नु पर्यो। हजुरहरूलाई पनि यसो मेरो रेसिपीबाट बनाएर खान सक्नुहुन्छ भनेर मैले केही दिन अगाडि नै यहाँ आजको चाहिँ भिडियो बनाउँदैछु समय बजि र यमरीको। अब हुन त यो आजको चाहिँ मेरो भिडियो अलिकति लामो पनि हुनसक्छ, तैपनि झर्को नमानिकन हेरिदिनु होला। सामान चाहिँ मैले यहाँ धेरै जुटाइसकेको छु। बनाउने तरिका चाहिँ थुप्रै हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। मैले चाहिँ यो आज छोटो, मिठो अनि छिटो छरितो हिसाबले चाहिँ बनाउँदैछु। मैले चाहिँ आज धेरै सामानहरू तयार पारिसकेको छु। यो अचारको लागि भयो मुला, काँक्रो, गाजर, अनि यो चाहिँ आलु भयो। यो चाहिँ आलु तामाको, आलु तामा पनि थोरै बनाउने भनेर आलु तामाको लागि आलु काटेर राखेको। अनि यो चाहिँ तामा भइहाल्यो। अनि यो मरमसला भइहाल्यो। अनि यो चाट मसला, अनि यो हिङ भिजाइराखेको, यो जिराको दाना, यो टिम्बुर, यो कालो भटमास, अनि यो लसुन अदुवा भइहाल्यो। यो बोडी थोरै गेरागोडी पनि, यो उसिनेको लसुन, लप्सी, अनि यो गोलभेडा थोरै, अनि यो यिनीहरू चाहिँ यो अब के केमा लाग्छ, छोइलामा सबैमा लाग्छ अलिअलि। यो धनियाँ भयो, अनि बारा पनि थोरै पकाउने भनेर बाराको लागि भिजाइराखेको। अनि यो चाहिँ स्पेसल यो आलु तामाको लागि चाहिँ हाम्रो ठुल्ठुलो भोजहरूमा चाहिँ यस्तो यो कालो च्याउ, ब्ल्याक मसरुम भन्नु पर्यो। यो चाहिँ यो पनि थोरै ल्याएको छु। अब यो सगुनको लागि चाहिँ यो माछा अन्डा पनि राख्ने भनेर यो सागहरू भयो। अनि थोरै छोइला पनि बनाउने, अनि थोरै ड्याकुला पनि बनाउने भनेर सबै मैले सामग्रीहरू तयार गरिसकेको छु। अब पकाउनुतिर लागौँ है त। अब हाम्रो यो सामान चाहिँ धेरै छ। मैले चाहिँ अब हजुरहरूलाई फेरि कन्फ्युज होला के हो कसो भनेर, म तर बनाउने बेला एक एक थरी सबै मिलाएर देखाउने छु। हाम्रो यो कराई पनि तातिसकेको छ। अब हामीले हतार भयो भने, चाँडो चाँडै गर्नु छ भने, थोरै थोरै मात्रै बनाउनु छ भने चाहिँ यसरी थोरै यो कराईमा यसरी तेल हाल्ने, अनि यो भटमास थोरै यसरी अब यसरी तेलमा भुट्यो भने चाहिँ चाँडै पनि हुन्छ। अब यो धेरै धेरै भुट्ने हो भने चाहिँ सुक्खा भुट्ने भयो, अलिक टाइम लाग्ने भयो। यसरी चाहिँ चाँडै नै हुन्छ, टाइमै लाग्दैन। यो भटमास पनि हाम्रो पाक्दैछ, मधुरो आगो बनाएको छु। अब पकाएको मासु ड्याकुला त कसलाई बनाउनु नआउला र, जसलाई पनि आउँछ, तर बनाउने तरिका त्यो पनि फरक हुन्छ। यो भटमास पनि हाम्रो सबै यसरी पटपटी यसरी फुटेपछि पाक्यो। चाहिँ भटमासमा दायाँ बायाँ केही नहाल्ने, तेल यसमा परिहाल्यो। अनि अलिकति नुन थोरै, अनि यो जिरा पाउडर थोरै, यति भएपछि भइहाल्यो। हाम्रो यो एक आइटम तयार भयो भन्नु पर्यो। अब यो दोस्रो आइटम, यसलाई पनि दायाँ बायाँ केही गर्नु परेन। यो नुन अलिकति हाल्ने, अलिकति जिरा हाल्ने, जिरा हाल्यो। अब यसमा थोरै पाकेको तेल हाल्न पर्ने हो, तर यो मैले थोरै यो सनफल दिने यसलाई। ल, दुई आइटम तयार भयो। अब हाम्रो चाहिँ यो मुस्या पालु, समय बजीमा लसुन पनि हाल्छ कोही कोहीले। मुस्या र पालु चाहिँ पहिला नाम आउँछ, लसुन चाहिँ भए पनि ठिकै, नभए पनि ठिकै। यो चाहिँ मुस्या पालु तयार भयो। हाम्रो यो दोस्रो आइटमको लागि तेल हालिदिउँ। दोस्रो आइटमको लागि चाहिँ यहाँ मैले तेल तताइसकेको छु। यसमा पनि अब थोरै यो तेल तातेपछि थोरै बेसार, थोरै जिरा पाउडर अनि सामान अनुसारको यसरी नुन हालिदिने, अनि यसलाई खसालिदिइहाल्ने। यो बोडी चाहिँ पहिल्यै उसिनिराखेको भयो, त्यस भएर हामीले चाहिँ यो नुन जिरा मात्रै राखेर यसो अलिकति तताइदिने भइहाल्यो। ल, अब हामीले यो बोडीमा चाहिँ खासै केही राख्नु पर्दैन। छ भने अलिकति लसुन भुटिदिने, होइन भने यतिकै जिरा र नुन मात्रै बेसार, जिरा नुन बेसार यो तिन थरी भए पनि पुग्छ।
यो पनि तयार भयो। पालो आयो आलुको। चाँडै चाँडै गर्नुको लागि एउटै कराईमा गरिरहेको छु। फेरि अलिकति हेर्दा धमिलो पनि देख्न सकिन्छ। तात्यो, दुई चारजना यसरी मेथी पुऱ्याइदिने। हाम्रो मेथी चाहिँ कालो भएपछि यसरी अलिकति लसुन अदुवा उ गर्ने, आलु भुट्ने बेलामा चाहिँ लसुन अदुवा थोरै पहिला यसरी तेलमा भुटिदिने, एकदमै मिठो हुन्छ। अब पालो आयो बेसार अनि जिरा धुलो अनि अब नुन चाहिँ हामीले सामान कति छ त्यो हेरेर मात्रै राखिदिने। ल, अब हामीले यो आलु अनुसारको यसरी नुन कति लाग्छ स्वाद अनुसारको यसरी नुन हालिदिने। खोर्सानीको धुलो पनि राखिदिने, एक दुई टुक्रा हरियो खोर्सानी पनि राखिदिने, एक दुई टुक्रा लसुनको पात पनि राखिदिने, भए राख्ने नभए नराख्ने। हाम्रो यो आलु पनि तयार भयो। यो आलु चाहिँ फेरि एकदम चाँडै पाक्ने खालको, मिठो पनि। फेरि हाम्रो चाहिँ मुडेको आलु भन्छ, मुडेको भन्दा पनि यो चाँडै पनि पाक्ने, मिठो पनि, भुटानी आलु। ल, यो पनि तयार भयो। अब पालो आयो धनियाँको। अब हाम्रो यो समय बजीको लागि चाहिँ यो तोरीको साग चाहिन्छ। तोरीको सागलाई चाहिँ नभुटिकन पहिला उसिन्ने। अब उसिन्नको लागि मैले यहाँ बसालेँ। अब हाम्रो यो साग चाहिँ उता पाक्दैछ। अब उसिनेको पानीमा यो खोर्सानी हाल्न नमिल्ने भएर खोर्सानी चाहिँ छुट्टै भुटेको। साग पनि पाक्यो। साग चाहिँ किन यसरी पकाएको भन्नु होला भने यो ओपन गरेर यो नछोपिकन पकायो भने चाहिँ साग हरियोको हरियै बस्ने भयो, छोपेपछि पहेँलो पहेँलो डिस्कलर हुन्छ। हाम्रो यो सागलाई चाहिँ यसरी निकालिदिने, पानी तारिदिने। पाक्यो, एकछिन सेलाउनु पर्यो। हाम्रो यो साग पनि सेलाइसकेको छ। अब यो सागलाई चाहिँ एकपल्ट यसरी निचोरिदिने। सागलाई अब हामी यत्तिकै मले पनि हुन्छ यो। अब होइन सिँगै मन पर्दैन भने यसरी मजाले छोटो छोटो गरेर काटिदिने यसरी। यो चाहिँ मैले यो छोइलाको लागि भनेर भुटेको जिरा भुटेको पिसिराखेको। अब यसमा यो सागमा पनि धेरै मसला हाल्नु पर्दैन, यसरी अलिअलि जिरा हालिदिने। यो भुटेको जिरा भएर नुन, अनि हामीले यो चाहिँ छोइलाको लागि यो पाकेको तोरीको तेल राखेको, यसमा पनि यसरी अलिकति तेल हालिदिने, यसरी मोलिदिने भइहाल्यो। यो पनि दायाँ बायाँ केही मसला राख्नु पर्दैन। यसमा अब लसुन जिरा के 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 फुराएर हाल्नु मिल्यो। यो चाहिँ समय बजीको लागि चाहिँ केही हाल्न परेन। अब हाम्रो यो साग पनि तयार भयो। अब हाम्रो यो मसला मलिसकेको छ, तयार भयो भन्नु पर्यो। अनि पछि गएर यसरी खोर्सानी एक दुईवटा यसरी राखिदिने। आहा, हेर्दै खाउँ खाउँ लाग्ने भएको छैन र। यो अब त्यतिकै उसिनेर बिर्को नलाइकन यसरी साग बनायो भने चाहिँ हरियोको हरियो नै बस्छ, हेर्दै राम्रो हुन्छ। आउनुहोस्, अब पालो आयो अचार, गोपाल किचनको अचारको पालो आएछ। गाजर, मुला, काँक्रो, अलिअलि तिल पनि हालिसक्यो, नुन बेसार अलिअलि छरेर राख्यो पानी निकाल्नलाई। यो अचारको यो सामान भइहाल्यो। अब नि यो लप्सी उसिनेको, यो चाहिँ तिल, सेतो तिल भयो, यो चाट मसला, यो चाहिँ हिङ भिजाइराखेको, अनि स्पेसल यो फेरि टिमुर हालेको अचार चाहिँ एकदमै मिठो हुन्छ। अरू यो नुन मसला बेसारहरू यो छुट्टै भइहाल्यो। अब अचारको लागि चाहिँ हामी तयारी गर्दै गरौँ है त। यो लप्सी लप्सी र यो भुटेर अलिअलि त्यो मसिनो बनाइराखेको तिल भयो, तैपनि यो लप्सी पनि पिन्नु पर्ने भयो। लप्सीमा यसरी तिल हालिदिने। अनि थोरै यो टिमुर भयो, हाम्रो यो तिल र लप्सी भन्नु पर्यो यो चाहिँ। अब यो चाट मसला एक चम्चा टिमुर हालिहाल्यो। अनि यो हिङ, हिङ भिजाइराखेको भयो, थोरै हिङ। यो भिजाएको हिङ चाहिँ एकदमै लाग्छ, मगमगी बास्ना आउँछ फेरि। हाम्रो यो अचारको लागि चाहिँ यहाँ मेथी थोरै फुराउन लागेको छु। मेथी हाम्रो पाकिसकेको छ, डढिसकेको छ। अनि आगो चाहिँ निभाइदिने, अनि यसैमा यसरी खोर्सानी हालिदिने। पालो आयो हाम्रो यो बेसारको। ल, यो पनि भयो। तेलमा मेथी, यो खोर्सानी यसैमा राखेको भयो, यसरी राखिदिने। पालो आयो, हामीले नुन त अलिकति अघि पनि राखिसकेको छ, थोरै नुन थपिदिने यसरी। ल, थोरै धनियाँ पनि राखिदिउँ है त। ल, हाम्रो यो पाँचौँ आइटम पनि तयार भयो, अचार, स्पेसल अचार। हजुरहरूको लागि यो अचार चाहिँ एक दिन छुट्टै बनाएर देखाउने छु, धैर्य गर्नुहोला। अब हाम्रो पालो आयो आलु तामाको। आलु तामा त मन नपर्ने सायदै कोही होला, हर कोहीलाई मनपर्छ आलु तामा। आलु तामा बनाउनु पनि फेरि फरक फरक छ तरिकाहरू। आज चाहिँ सादा सिम्पल तरिकाको बनाउँदैछु, आलु गोपाल्स किचनको आलु तामा भन्नु पर्यो। त्यसको लागि चाहिँ यो तामा भयो। विशेष चाहिँ यो हाम्रो कालो च्याउ, ब्ल्याक मसरुम भन्नु पर्यो। अनि यो आलु भइहाल्यो। बोडी चाहिँ मैले उसिनेर यो अलिकति मसला हालेर राखेर भुटिराखेको। यो धनियाँ भइहाल्यो, यो गोलभेडा भइहाल्यो, मरमसला छुट्टै भइहाल्यो। हामीले यो आलु तामामा मासुहरू, यसो एक दुई टुक्रा हड्डीहरू, बोसो भएको मासु एक दुई टुक्रा मिसाएर खानु पनि एकदमै मिठो हुन्छ। आज चाहिँ मैले सादा सादा मात्रै बनाउनु खोजेको छु। अब यो हाम्रो भाँडा पनि तातिसकेको छ, तेल हालौँ है त अलिकति। ल, हाम्रो यो मेथी पुऱ्याइदिने यसरी। मेथी पुऱ्याएपछि पालो आलु यसरी भुटिदिने। अब हाम्रो यो आलु भुटिएपछि बेसार, जिरा धुलो, खुर्सानी पाउडर, नुन चाहिँ हामीले अब झोल कति राख्ने हो त्यो अनुसारको नुन चाहिँ पछि मात्रै राख्छौँ। अब बोडी चाहिँ मैले अघि हाम्रो भुटिराखेको बोडी राख्ने भएँ। हामीले यो काँचै बोडी यो आलु सँगसँगै भुटेर बनाए पनि हुन्छ, उसिनेर राखे पनि हुन्छ, जे गर्दा पनि हुन्छ, पाक्न चाहिँ पर्यो। अब यो हाम्रो आलु भुटिसकेपछि यसको पानी सुकिसकेको छ। अनि यो चाहिँ मैले चाँडै गर्नुको लागि यसरी तात पानी राखेको भयो। हाम्रो यो झोल अनुसारको नुन हाल्ने, झोल कति हाल्ने त्यही अनुसारले नुन राखिदिने। यो चाहिँ हाम्रो यो लसुन अदुवाको झोल भयो, पाक्दै गर्छ। अनि यो हाम्रो सुकेको च्याउलाई चाहिँ तलाउनु पर्यो। फेरि च्याउलाई चाहिँ यसरी पखालिदिने एकपल्ट। यो चाहिँ दुई तिनपल्ट पखालिसक्यो च्याउ। च्याउलाई चाहिँ अनि यसरी उसिने पनि भयो, यसरी हामीले तात पानीमा भिजाइदिए पनि भयो। अब हाम्रो त्यो च्याउ भिजुन्जेल यहाँ हामी तामा भुट्दै गरौँ। थोरै मेथी राखिदिने। हाम्रो मेथी पनि पाक्यो। अब तामाको पालो। ल, हामीले चाहिँ यो तामा आलुतामा बनाउँदाखेरि तामा यसरी छुट्टै भुटेर बनाउने कि होइन भने उसिनेको आलु भयो भने चाहिँ तामा प्याज स्याज पहिला भुटेर पछि त्यो आलु सालु हाले पनि भयो। काँचो आलु बनाउनु पऱ्यो भने चाहिँ यसरी छुट्टै भुटेर राख्नुपर्ने हुन्छ, किनकि यो तामाले गर्दा फेरि पहिल्यै तामा राख्यो भने आलु पाक्दैन, आलु गलाउन गाह्रो हुन्छ। हामीले यसमा थोरै प्याज पनि राख्यौँ। पाकुन्जेल एउटा बारा पनि राखिहाल्यौँ है त। लु, यो चाहिँ यसरी अलिअलि छेउछेउको साइडमा यसरी उठाइदिने। अनि यो तेल चाहिँ भित्र छिर्छ। तेल भित्र छिरेपछि भित्रसम्म पाक्न जान्छ। हामीले यसरी फर्काएपछि, बारा फर्काइदिएपछि फेरि यो छेउछेउमा अलिअलि तेल राखिदिने यसरी। हाम्रो बारा चाहिँ बिस्तारै पाक्दै गर्छ, किनकि यो मिक्सचरमा पिसेको भएर पानीको भाग चाहिँ अलिक बढी हुन्छ। सिलौटामा अर्को मेसिनमा भएदेखि पानी धेरै लाग्दैन, चाँडचाँडै पाक्छ। यो मिक्सचरमा चाहिँ नि अलिक ढिला हुन्छ, यो पानी बढी भएर। हाम्रो यो तामा पनि पाकिसकेको छ। ल हेर्नुहोस् त, यहाँ हल्का रातो रातो भयो। यसैमा राखिदिने। यो तामाको भाग यसरी बेसार राखिदिने, जिराको धुलो, खुर्सानी अब पिरो मन परे राखे पनि हुन्छ, मन नपरे नराख्दा पनि हुन्छ, थोरै राखिदिउँ है त। अब नुन त हामीले अघि त्यो झोलमा हालिसकेका छौँ। थोरै हाम्रो यो लसुन अदुवाको पेस्ट, ल यो पनि भयो। अब हाम्रो यो उसिनेको भए त त्यत्तिकै यो कुकरमा पकाइरहनु परेन। यो नयाँ आलु पाक्न अलिक ढिला हुन्छ, टाइम लाग्छ। अब पुरानो आलु भए चाँडै पाक्छ, उसिनेको आलु भए त पुरै सकियो। अब यो हाम्रो 5-6 सिटी लागिसक्यो। हाम्रो यो भिजाइराखेको च्याउ हेर्नुहोस् त, यहाँ कति भएर आयो। यति मात्रै भिजाएको थियो, 50 ग्राम जति मात्रै भिजाएको, यति धेरै भयो। अब यसलाई चाहिँ हामीले यसरी काट्ने पिस पिस पारेर, किनभने यो ठुल्ठुलो हुन्छ, त्यसो भएर यसलाई पिस पिस गरेर काटिदिने यसरी। अब यस्तो यो हाम्रो यस्तो च्याउहरू चाहिँ ठुल्ठुलो नेवारी भोजहरूमा ठुलो ठुलो 400, 500, 300, 1000, 1200 ठुल्ठुलो भोजहरूमा चाहिँ यस्तो यो अनिवार्य नै राख्छ आलुतामामा। अब सानोतिनोमा चाहिँ खासै राखे पनि ठिकै, नराखे पनि ठिकै। ठुलो भोजमा चाहिँ जहाँ पनि यो राखेकै हुन्छ। यो राखेको आलुतामा चाहिँ फेरि एकदम मिठो पनि हुन्छ। यो अब चपाउने बेलामा चाम्रो चाम्रो हुने भयो, त्यसो भएर खान पनि बडा मजा आउँछ। च्याउ पनि काटेर भ्यायो भन्नु पर्यो। यसलाई पनि हल्का यसरी भुटिदिने। ल हेर्नुहोस् त, सुकुटीको तरकारी बनाए जस्तै हो यो। ल, यो आलु कस्तो भयो हेरौँ है त। ए, आलु पनि मजाले। अब हाम्रो आलु पाकिसक्यो। यो बोडी यसमा हालिदिने। हाम्रो यो आलुलाई चाहिँ अब छुट्टै आलु उसिनेर मिचेर हाले पनि हुन्छ, होइन भने यही आलुलाई यसरी अलिअलि मिचिदिने यसरी।
अनि झोल बाक्लो हुने भयो। हेर्नुहोस् यहाँ बाक्लो भयो नि होइन। अब यो पनि पाक्यो। अब हामीले चाहिँ यो भुट्न पुगेपछि चाहिँ यसैमा खसालिदिने यसरी। अब हाम्रो चाहिँ यो हेर्नुहोस् त, यो सुकुटीको तरकारी भन्दा कम छ त। अब हाम्रो यो यसमा चाहिँ झोल, हामीलाई अब झोल कति, अब झोल धेरै खानु मन लाग्छ भने अलि धेरै हाल्ने, होइन त अलि बाक्लै खाने भए अलिक कम राख्ने, त्यही अनुसारले झोल चाहिँ राख्ने। ल अब यो झोल तयार भयो। थोरै यो लसुन भए राखे नि हुन्छ, नभए नराख्दा नि केही फरक परेन। मसँग चाहिँ भएको भएर राखिदिएँ। हरियो लसुन अलिकति, यो हरियो धनियाँ अलिकति, यो सबै पाकिसकेको छ। त्यस भएर चाहिँ यसमा सिटी लगाइरहनु जरुरी छैन, एकपल्ट भुल्लो एकछिन उमालिदिने हो अनि भइहाल्यो। ल हेर्नुहोस् यो पनि तयार भयो। एकछिन यसरी मसला ससला सबै हालेर एकछिन उमालिदिने भइहाल्छ। अब सानो मधुरो आगोमा अलिअलि तातो बनाएर यो खानु एकदम मिठो हुन्छ। कहिले कसो यसरी आलुतामा बनाएर खाएर हेर्नु होला, एकदम मिठो हुनेवाला छ। अब हाम्रो अन्तिम यो छोइलाको काम बाँकी रह्यो। थोरै छोइला मैले यो उसिनेर मात्रै राखेको भयो, मना छोइला। यो चाहिँ अब भुटेको पोलेको केही पनि होइन, मना छोइला। यो चाहिँ अलिक पातलो पातलो यो हाम्रो चाहिँ बफ चिल्लीको हिसाबमा काटिराखेको, थोरै थोरै मात्रै। थोरै यो हरियो लसुन बाँकी राखेको छु, यो चाहिँ भुटिराखेको खोर्सानी भयो, यसैलाई पिसेर राखेको यो भयो। यो भुटेको अरू सबै मरमसला त भइहाल्यो। अब छोइला चाहिँ धेरै थरीको हुन्छ, पोलेको, उसिनेको, अनि अब धेरै थरीको हुन्छ, भुटेको अनेक अनेक हुन्छ। यो चाहिँ मना छोइला भयो, किनिसके भइहाल्यो। लसुन अदुवा तयारी नै छ। यो हामीले गोलभेडाको चाहिँ यस्तो पाप्रा पाप्रा बाहिरको बोक्रा सबै यसरी निकाल्नुपर्छ। मिक्सरमा चाहिँ यसरी गोलभेडालाई ग्राइन्ड गर्ने। गोलभेडा पनि रेडी भयो, ग्राइन्ड गऱ्यो भने मिक्सिङ गरेँ भनौँ न। यो भुटेको खोर्सानी भयो, टिम्बुर भयो, अनि थोरै यो हिङ पनि राख्छ र भन्नु होला। यो एकपल्ट हिङ राखेर खायो भने बानी पर्छ फेरि। यो चाहिँ भुटेको जिरा। ल अब बाँकी रह्यो हाम्रो नुन। आउनुहोस्, नुन चाहिँ यो अब सामान कति छ त्यो अनुसारले राख्ने। कालो आयो हाम्रो यो लसुन अदुवाको पेस्ट। ल अब बाँकी रह्यो तेल अनि मेथी अलिकति हालिदिने। अब सबै हालिसक्यो, लास्टमा आयो बेसार। अब बेसार त यसैमा पुऱ्याए पनि हुन्छ, फेरि चाँडै कालो हुन्छ भनेर मैले चाहिँ बेसार उसैमा मसलामा राखिदिएँ। अनि हाम्रो यो थोरै लसुन बचाएर राखेको भयो, लसुन यसरी भुटिदिने। यसलाई धेरै पाक्ने गरिरहनु परेन, यति भए भइहाल्यो। हाम्रो लसुन पनि हाफ बोइल भन्नु पर्यो, यसलाई चाहिँ यसरी हालिदिने। थोरै यो पाकेको तेल। हामीले चाहिँ यो छोइलाको लागि अब यसरी पिस पिस बनाइसकेपछि थोरै अदुवा अनि थोरै नुन हालेर मोलेर एकछिन छोपेर राखेपछि यो चाहिँ एकदमै नरम हुन्छ। मैले चाहिँ थोरै भएको भएर त्यसो गरिनँ। यो चाहिँ हजुरहरूको लागि चाहिँ यो यसरी नुन र अदुवा हालेर मोलेर छोपेर राख्यो भने चाहिँ केही समय आधी घन्टा एक घन्टा छोपेर राख्यो भने चाहिँ चपाउन सजिलो नरम हुन्छ। अब हाम्रो मसला पनि तयार भइसक्यो। यो चाहिँ हाम्रो मना छोइला। मना छोइला भनेर खास भन्ने हो भने यो छाला भएको मासुको बनाउने हो। मैले चाहिँ यो यही मासु भएको भएर यही बनाएँ। मना छोइला चाहिँ छाला भएको मासुको चाहिँ मिठो हुन्छ, यो चाहिँ छाला नभएको पर्यो। अब हुन त यो अब छोइला खाने पनि त फरक फरक तरिका छ। कोही कोहीले अलिकति हल्का अमिलो पनि मन पराउनुहुन्छ, कोही कोहीले अमिलो मन परेले अलिअलि कागतीको रस पनि हाल्न मिल्छ।
अनि अलिअलि चाट मसला पनि राख्न मिल्छ। मैले चाहिँ चाट मसला पनि राखिनँ आज, अनि कागती पनि राखिनँ। छोइला पनि तयार भइसक्यो भन्नु पर्यो। हजुरहरूलाई यो छोइलाको रेसिपी पनि भन्नुभएको छ धेरैजनाले। छोइला पनि स्पेसल छोइला एक दिन बनाएर देखाउने छु। अब हाम्रो समय बजिको सबै आइटमहरू करिब करिब तयार भइसकेको छ। आज चाहिँ भिडियो अलिकति लामो पनि होला। यो समय बजिको लागि त अरू अरू पनि छ अझ आइटमहरू। अब भिडियो लामो भइसक्यो, तैपनि अब के हो गरिरहनु भनेर छोटकरीमै सकाइदिएँ भन्नु पर्यो। किचनहरू पनि यो धेरै काम भएको भएर किचनहरू पनि त्यति सफा भएको छैन होला, फोहोर देखिन्छ होला। त्यसको लागि चाहिँ क्षमा चाहन्छु। अर्को पालि चाहिँ सफा गरेर देखाउँछु भन्नु पर्यो। आजको यो मेरो खाजाको सेट, नेवारी खाजा भन्नु पर्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो दुई तिन थरी त राखेकै छैन, देखाएको पनि छैन। यो थालमा चाहिँ अटाएन भन्नु पर्यो। यसमा धेरै थरी हुन्छ। हजुरहरूलाई चाहिँ यो मेरो चाहिँ यःमरि पुर्नेको चाहिँ सुझाव भन्नु पर्यो, अनि शुभकामना पनि भन्नु पर्यो। यो समय बजि चाहिँ तयार भयो, यःमरि बनाउनु बाँकी नै छ। आजको यो मेरो नेवारी खाजा सेट हजुरहरूलाई पक्कै पनि राम्रो लाग्नेछ, मिठो लाग्नेछ। हजुरहरूले पनि कहिलेकाहीँ यसो परिवारहरू जम्मा भएको बेलामा घरमा यसो बनाएर खाएर हेर्नुहोला, एकदमै मिठो हुनेछ। यो अब अहिले यो मैले यति धेरै मेहनत पनि किन पनि गरिरहेको छु भने हजुरहरूलाई शुभकामना दिन पनि हो, हजुरहरूलाई धन्यवाद दिन पनि हो, हजुरहरूलाई चाहिँ सुस्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो चाहिँ 4000, पहिला चाहिँ 1000मा त म यति धेरै खुसी भएर भयोभरको सबैजना जम्मा गरेर खुसियाली मनाएको थियौँ। आज चाहिँ मेरो 4000बाट नाघिसकेको छ, 4200, 4400 पनि भइसकेको छ। अब मेरो चाहिँ अब यो युट्युबबाट आएको फर्स्ट पेमेन्ट पनि रिसिभ गरेको छु। त्यसको लागि पनि म धेरै खुसी छु, चाहे धेरै थोरै भने आफ्नै ठाउँमा छ। त्यसको लागि पनि हजुरहरूलाई धेरै, हजुरहरूकै सपोर्टमा सबै यो कुरा चाहिँ भएको भयो। त्यसो भएर हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै गरी माया गर्दै जानुहोला। मैले जानेको, मलाई आउने कुराहरू सबै बनाएर देखाउने छु। अब हप्ताको एउटा भए पनि, नभए 2 हप्ताको एउटा भए पनि टाइम मिलाएर यो खानेकुराको भिडियोहरू हजुरहरूको सामु राख्नेछु भन्दै आजको लागि चाहिँ यति नै हो। अब आजको यो मेरो समय बजिको अथवा यो नेवारी खाजा सेट भनौँ, जे भने पनि एउटै हो। हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला। हल्का यो चाहिँ यो भिडियो चाहिँ लामो हुनेछ। यो धेरै थरी तयार गर्नुपर्ने भएको भएर यो मेरो लागि होइन, हजुरहरूकै लागि हो। पक्कै पनि हेरिदिनुहुन्छ भन्ने कुरा चाहिँ आशा गर्दैछु। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। कमेन्टमा चाहिँ हजुरहरूलाई जे जे मनपर्छ त्यो त्यही लेखिदिनु होला, भनिदिनु होला। मैले जानेको बनाएर देखाउने छु, नजानेको सिकेर भए पनि बनाएर देखाउने छु भन्दै आजको लागि चाहिँ यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।